प्रविधिको भूमिका, यो कुरा हामीले किन भुलेका? भाषा बाँचे त नेपालीपन बाँच्छ, अनि मात्र सारा नेपालीको मन नाच्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, अतिथिज्यूहरू, हातमा कपी र कलम लिएर तराजुको भूमिका निर्वाह गर्नुहुने आदरणीय निर्णायक मण्डलीज्यूहरू, साथमा मेरा प्रतिस्पर्धी मित्रहरू, मभन्दा माथिल्लो कक्षामा अध्ययन गर्नुहुने मेरा दाजु दिदी, मभन्दा तल्लो कक्षामा अध्ययन गर्नुहुने मेरा भाइ बहिनी र मसँगै अध्ययन गर्नुहुने मेरा प्यारा प्यारा मित्रहरू, आज यस श्री शारदा माविको प्राङ्गणमा हुन गइरहेको 66 वार्षिक अवसरमा हुन गइरहेको वक्तृत्व कलामा भाग लिई दुई चार शब्द बोल्न पाउँदा म ज्यादै हर्षित रहेको छु। वक्तृत्व कलाको शीर्षक रहेको छ भाषा विकासमा प्रविधिको भूमिका। सभापति महोदय, सर्वप्रथम त म भाषा र प्रविधि भनेको के हो भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। भाषा भनेको मनको भाव वा विचार अरू समक्ष प्रकट गर्ने सार्थक वाक्य वा शब्दलाई भाषा भनिन्छ भने प्रविधि भनेको कुनै पनि कार्य वैज्ञानिक ढङ्गले गर्नका लागि चाहिने आवश्यक सिप, कौशल, प्रविधि आदिलाई प्रविधि भनिन्छ। भाषा र प्रविधि एक आपसमा अन्तर्सम्बन्धित हुन्छन्। विश्वमा 7000 भन्दा बढी प्रकारका भाषाहरू बोलिन्छ भने नेपालमा 123 भन्दा बढी प्रकारका भाषाहरू बोलिन्छ। अहिले विद्यालय वा कलेजमा प्रत्येक एक विषय अनिवार्य अङ्ग्रेजी हुन्छ वा कुनै कुनै विद्यालयमा त सबै विषय अङ्ग्रेजीमै हुन्छ। यो उनीहरूले आफ्नो प्रविधिलाई भाषासँग विस्तार गरेर उनीहरूले आफ्नो भाषालाई संसारमा फैलाए। नेपालमा नेपाली भाषा जम्मा तीन किसिमका हुन्छन्, एउटा तत्सम, एउटा तद्भव र एउटा आगन्तुक। तत्सम शब्द भनेको संस्कृतबाट आएका शब्दलाई तत्सम शब्द भनिन्छ। तद्भव शब्द भनेको संस्कृतभन्दा केही परिवर्तन भएर आएका शब्दलाई तत्सम शब्द भनिन्छ भने आगन्तुक शब्द भनेको संस्कृत वा संस्कृतभन्दा निकै बाहिर वा विदेशी भाषाबाट आएका शब्दलाई तद्भव शब्द भनिन्छ। नेपाली भाषालाई प्रविधिसँग जोड्न सकिएन भने नेपाली भाषा लोप भएर जान सक्ने खतरा बढी हुन्छ, नेपाली भाषा हराएर जाने खतरा बढी हुन्छ। अहिले विभिन्न क्षेत्रहरूमा, धेरै क्षेत्रमा अङ्ग्रेजी भाषाको प्रयोग गरिन्छ, धेरै क्षेत्रमा अङ्ग्रेजी भाषाहरूको प्रयोग गरि नै आएको छ। जस्तै आएका हवाई टिकट, पासपोर्ट, त्यसलाई नेपालीमा राहदानी भनिन्छ। हवाई टिकट, पासपोर्ट आदि, होटल बुकिङ आदि गर्नु पर्यो भने सबै नेपाली भाषामा को त्यहाँ नै पनि हेर्न पाइँदैन, सबै अङ्ग्रेजी भाषामै लेखिएको हुन्छ, सबै अङ्ग्रेजी भाषामै प्रस्तुत गरिएको हुन्छ। हामीले नेपाली भाषालाई प्रविधिसँग जोड्न सकेनौँ, हामीले नेपाली भाषाको प्रवर्धन गर्न सकेनौँ। त्यसैले हामीलाई त्यहाँ नेपाली भाषामा त्यहाँ पढ्न सक्दैनौँ, त्यहाँ नेपाली भाषामा कार्य गर्न सक्दैनौँ। अहिले संसारको कुनै पनि कुनामा गएर अङ्ग्रेजी भाषा नसिकी कुनै कामै छैन। त्यो किन? त्यो प्रविधिले अङ्ग्रेजी उनीहरूले आफ्नो प्रविधिसँग आफ्नो भाषालाई जोडे, आफ्नो भाषालाई संसारमा फैलाए। उनीहरूले विभिन्न प्रकारका सफ्टवेयरहरू बनाएर बिक्री वितरण गरे त बिक्री वितरण गरेका सफ्टवेयरहरू त्यो नचाहिकन अहिले अत्यावश्यक भएर गयो। त्यो सफ्टवेयरहरू अहिले अत्यावश्यक भएर जाँदाखेरि उनीहरूले आफ्नो भाषा सार्थक बनाउन पाए, नभए उनीहरूको भाषा पनि विकास हुने थिएन होला, एउटा देशमा मात्रै सीमित हुन्थ्यो होला। सभापति महोदय, नेपालमा अहिले केही समयपछि अब पानीपुरी चटपटेदेखि खुद्रा पसलदेखि ठुला ठुला डिपार्टमेन्टसम्म पनि फोनबाटै पैसा दिने अवस्था आइरहेको छ। तर त्यहाँ पनि नेपाली भाषाको प्रयोग भएको हुँदैन, किनभने नेपाली भाषालाई प्रविधिसँग जोड्ने कार्य भइरहेको छैन, नेपाली भाषालाई प्रविधिसँग जोड्ने कार्य भइरहेको छैन, विभिन्न प्रकारका सफ्टवेयरहरू निर्माण भइरहेको छैन। नेपाली भाषा भारतको 8औं अनुसूचीमा पर्छ, तर नेपाली भाषाको प्रवर्धन भनेको भारतको केही क्षेत्र र नेपाली भाषामा मात्रै रहेको हुन्छ। सभापति महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने हामीले नेपाली भाषाको प्रवर्धन गर्नुपर्छ, हामीले नेपाली भाषालाई धेरै संसारमा फैलाउनुपर्छ, हामीले नेपाली भाषालाई संसारमा फैलाएर हामीले नेपाली भाषालाई प्रविधिसँग जोडेर यस्तो होस् कि अमेरिका अस्ट्रेलियातिर पनि एक विषय अनिवार्य नेपाली विषय होस्। नेपाली भाषालाई फैलाएर नेपाललाई विकसित बनाउनुपर्छ। नेपालबाट वार्षिक 42 अर्ब इन्टरनेटका लागि खर्च हुन्छ, यो पैसा नेपालबाटै बाहिर जान्छ। नेपालमा 335 भन्दा बढी प्रकारका वनस्पति र विषादीको नाममा धेरै अङ्ग्रेजी नामहरू भित्रिएका छन्। एउटा संसारको सबैभन्दा धनी व्यक्ति एलन मस्कको कुरा गरौँ, उनले पनि धेरै धेरै आविष्कारहरू प्रविधिसँग जोडे, आफ्नो भाषालाई पनि संसारमा फैलाएर, प्रविधिलाई पनि संसारमा फैलाएर उनी पनि संसारको सबैभन्दा धनी व्यक्ति बने र हामीले नेपाली भाषाको प्रवर्धन गरौँ भन्दै मेरा छोटा भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।